लामो समयदेखि राज संस्था राजा फिर्काउनको निम्ति सडक योद्धा भएर नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पनि लागि पर्दै गर्दा पछिल्लो समय तर तपाईँहरूमा नि एकता भएन हैन। यहाँ धेरै मोमोका स्टलहरू जस्तो थापिएको छ, जुन राजा फिर्काउने राजावादीहरूले माइती घरमा एउटा हुन्छ, बानेश्वरमा एउटा हुन्छ, भ्रिकुटी मण्डपमा एउटा हुन्छ, एउटा कमल थापा, एउटा राप्रपा, एउटा दुर्गा प्रसाई, एउटा केशरबहादुर विष्ट। यो किन नौटङ्की भइरहेछ? किन एउटै मुद्दा भइकन एक किता एउटै आवाज आउँदैन, एक ठाउँमा उभिनुहुन्न?
प्रजातन्त्रको ब्युटी नै त यही हो। फरक फरक किसिमले तपाईँले आफ्ना विचार अभिव्यक्ति होइन यस्तो छ, यस्तो तपाईँ र तपाईँको दाजुको बिचमा बेमेल हुन सक्छ, तपाईँहरू छुट्टा छुट्टै भान्सा तयार गर्न सक्नुहुन्छ, तर तपाईँहरूको एउटै उद्देश्य के हुन्छ?
भाइ फुटे गवार लुटे भन्ने होला नि त फेरि।
घर बनाउने, बाउलाई सहयोग गर्ने। बाउलाई त तपाईँले गाली गर्न सक्नुहुन्न नि, होइन? घर बनाउने सपना हुन्छ नि। हो, यी जति छुट्टा छुट्टै बसे तापनि यिनीहरू सबैको एउटा राम्रो कुरा चाहिँ के छ भन्दा उहाँहरू सबैजनाको एउटा सङ्कल्प छ, त्यो भनेको देश बनाउने।
यो सरकार किन लुते भइरहेछ त? अन्तरिम सरकार जुन आन्दोलनबाट बनेको, आन्दोलनको जगमा बनेको सरकार त इतिहासमै मजबुत हुन्छ, यो विश्वको नजिरै त्यही छ भन्दा किन लुते भइरहेछ?
लुते हुनुको मुख्य कारण नै यो देशको संविधान सिस्टम यसैलाई मानिराखेको छ। भ्रष्टाचार चरम अति भएको छ। उहाँहरूलाई भ्रष्टाचार कसरी निवारण गर्ने त्यो पनि त थाहा थिएन। मात्र के थियो भने भ्रष्टाचारले हाम्रो देश सिद्ध्यायो। भोलि के भन्छ, राज संस्था आउँदै गर्दाखेरि त्यो राज संस्थाले हाम्रो देशको सेनालाई कन्ट्रोल गर्छ, होइन? हाम्रो देशको भ्रष्टाचारलाई कन्ट्रोल गर्छ, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भोलि राजाले एक कल फोन गर्नुभयो भने त्यो अख्तियार दुरुपयोग अनुसन्धानले काम गर्ला कि नगर्ला? हामी के चाहन्छौँ त भन्दा एउटा भूमिका सहितको, अनि त्यो संस्थाले के भूमिका खेलिदिन्छ त भन्दा हाम्रो कुटनीति बिग्रेको छ कि छैन? भू राजनीतिको चङ्गोलमा फसेर हामी यहाँ अवस्थामा आएका हौँ कि होइनौँ? हामीसँग भारत खुसी छैन, हामीसँग चाइना खुसी छैन।
जनमत सङ्ग्रहको माग गरे भने त देश विखण्डन हुने, जाति विखण्डन हुने, धर्म विखण्डन हुने भन्ने व्यापक आलोचना छ पछिल्लो समय।
हो, तपाईँलाई त्यही भएर त मैले के भने भन्दा दुर्गा प्रसाईजीले राख्नुभएको एउटा माध्यम मात्रै हो त्यो कुरा, उहाँले भनेकै हुन्छ भन्ने यो देशमा छैन, होइन? र त्यो सबैभन्दा वर्स्ट आइडिया हो अहिलेको लागि, होइन? भनिसकेपछि हामीले त्यो वर्स्ट आइडियामा छलफल गर्ने भन्दा पनि सबैभन्दा उत्तम आइडिया चाहिँ के हो त, होइन? सबैभन्दा बेस्ट आइडिया चाहिँ के हो त, त्यो आइडियाको विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ भने आजको बहस चाहिँ त्यति सुनमा सुगन्ध हुन्छ कि राजुजी। त्यही भएर जनमत सङ्ग्रहको मुद्दा भन्दा पनि आम जनताको चाहना चाहिँ के छ त, कसरी लिएर आउने छ त? त्यस कारणले गर्दाखेरि राजाले आफूले आफ्नो राजगद्दी छोडेर, नारायणहिटी छोडेर नागार्जुनमा जाँदै गर्दाखेरि के भन्नुभएको थियो त भन्दाखेरि मैले 240 वर्षदेखिको शाह वंशले एउटा राजकीय परम्परा अनुसार यो देशमा एक किसिमको चाहिँ शासन व्यवस्था गर्ने प्र्याक्टिस गरेको थियो। त्यसमा जनचाहना बमोजिम मैले जनताको नासो जनतालाई नै छोडे भनेर उहाँले दरबारबाट हाँसी हाँसी आफैले गाडी हाँक्दै पछाडि आफ्नो महारानीलाई रानीलाई राखेर निस्किनु भएको हो नि त। राजाले जनतालाई छोडिदिएको हो, कुनै दललाई, कुनै दुर्गा प्रसाईलाई, कुनै राप्रपालाई, कुनै काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई छोडेको होइन, या तपाईँलाई पत्रकारलाई मात्रै पनि छोडेको होइन। यो चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनतामा शक्ति छ र त्यो शक्ति 3 करोड नेपाली जनतामा भएको कारणले गर्दा अब 3 करोड नेपाली जनताले सडकमा आएर राजालाई गुहार्नु पर्यो, अनि राजा स्वतःस्फूर्त रूपमा मलाई जनताले चाहिँ पुकारे भनेर बाहिर निस्किनुहुन्छ नि। हो, तपाईँलाई सबभन्दा संसारमा सबैभन्दा धेरै रिजिम चेन्जहरू कसरी भएका छन् त? जनमत सङ्ग्रहबाट त भएका छैनन् नि त। त्यस कारणले गर्दा जनताको चाहना जनविद्रोह सडकबाट निस्कन्छ र त्यो सडकबाट निस्केको जनविद्रोहबाट नै एउटा रिजिम चेन्ज हुन्छ। अस्तिको भदौ 23 र 24 गतेको आन्दोलनले पनि एक प्रकारको छनक चाहिँ देखाएको थियो, नजिकै पुगाइसकेको थियो, होइन? त्यो सत्ताको समग्र परिवर्तनको कुरा हामीले गर्नुपर्छ क्या। त्यो सत्ता भन्ने बित्तिकै एउटा सिर्फ सरकारको कुरा होइन। अस्ति जेनजी आन्दोलन पछाडि चाहिँ एउटा व्यक्ति केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै आएको हो। संविधान यही, प्रणाली यही, सिस्टम यही, काम गर्ने तौर तरिका यही, यही यस्तै किसिमको अदालत न्याय प्रणाली। अब फेरि त्यही किसिमको पुनरावृत्ति गर्ने हो भने हामीले परिणाम त पाउँदैनौँ नि त।
सिस्टम त त्यही आइसक्यो नि होइन र? उही 84को चुनाव यही 82मा हुने भयो, ओलीको छेउमा सुशीला कार्की आउनुभयो, अझ त्यो सारी लाएको केपी ओली नै आए अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री भन्ने भाष्य खडा भएको छैन र पछिल्लो समय।
त्यही आयो र त खराब भयो हो। यसै कारणले गर्दाखेरि जेनजी युवाहरू पनि के हुनु पर्यो त, हाम्रा तमाम ती तरुण युवाहरू, त्यहाँ पछाडि चाहिँ नौजवान युवाहरूले चाहिँ अब यो कुरालाई मन पराइरहेका छैनन् नि त। तपाईँहरू त पत्रकारको हिसाब किताबले पनि त अब्जर्भेसन त गर्नुहुन्छ, होइन? र जनताले के चाहेका थिए त भन्दा एउटा स्थिरता चाहेका थिए। हामी कसैसँग लड्न भिड्न र हामी कुनै सरकारी संरचना भत्काउन, सरकारी संरचनालाई जलाउनका लागि होइन, हामी देशलाई मजबुत बनाउनका लागि, थाकेको देशलाई स्फूर्ति दिनका लागि, हारेका देशवासीहरूलाई जितको महसुस गराउनका लागि हामी एउटा तयारी गर्दैछौँ। त्यहाँ सबैको जित हुन्छ, हरेक नेपालीको जित हुन्छ।
कि फेरि आन्दोलनै गर्ने?
आन्दोलन नै गर्नुपर्छ। आन्दोलन के का लागि त भन्दा देशको स्थायित्वको लागि। आन्दोलन के का लागि त देशको धर्मको रक्षाका लागि। आन्दोलन के का लागि त नेपाली जनतालाई मजबुत बनाउनका लागि। आन्दोलन के का लागि त भन्दा नेपालमा बिग्रिएको कूटनीतिक जुन छ, हाम्रो कूटनीति त यस्तो बिग्रेको छ कि संसारमा यस्तो बिग्रेको कूटनीतिको देश त भगवान पशुपतिनाथले जो सग्लो राखिदिएको भान मात्रै हुन्छ, नभएदेखि कूटनीति यस्तो वालछ्याल भएको देश त सग्लो कहिले पनि बस्दैन। कि देश त टुक्रिन्छ कि अर्कैतिर विलय हुन्छ।
होइन, नेपालमा चाहिँ
अब मैले भन्न खोजेको कुरा के भन्दा हामीले एउटा नयाँ ढङ्गको सङ्कल्पको यात्रातिर लाग्नुपर्नेछ। हामीले नयाँ किसिमको एउटा क्रान्ति गर्नुपर्नेछ। हामी सम्पूर्ण नेपाली जनताहरूले अब सडकमा निस्किएर हामी आह्वान गर्न चाहन्छौँ समग्र 3 करोड नेपालीहरूलाई, के त भन्दा अब तपाईँ हामी निस्कौँ, हामी पुलिससँग नलडौँ, हामी आर्मीसँग नलडौँ, हामी काङ्ग्रेस एमालेसँग पनि नमागौँ, किनभने उनीहरूसँग केही पनि छैन, उनीहरू पनि नाङ्गो भइसकेका छन्। हामी सुशीला कार्कीसँग पनि नमागौँ, हामी बस जनताहरू एक ठाउँमा आउँ र स्थायित्वको एउटा नारा लिएर अगाडि बढौँ।
होइन, त्यति सजिलै यहाँ सुन्नुहोस् न सागर सर,
त्यो भनेको के त? त्यो भनेको के त भन्दा स्थायित्व र स्थायित्वका लागि र देशवासीहरूलाई एउटा अभिभावकत्व ग्रहण गर्ने राज संस्थालाई पुनर्जीवित गरौँ र त्यसै गरेर निर्वाचित सरकारको परिकल्पना गरौँ।
होइन जस्तो अब
तपाईँ चाहनुहुन्छ, ठिक छ, राज संस्था लिएर आउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशमा आवश्यक छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीतिर जाउँ। संवैधानिक आयोगहरूलाई कसरी बनाउने त, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई तपाईँ कसरी रिफर्म गर्न चाहनुहुन्छ, सर्वोच्च अदालतलाई कसरी रिफर्म गर्न चाहनुहुन्छ, सबै कुरा हामी एक ठाउँमा बसेर तय गरौँ। त्यस पछाडि सबैको मनोभावना अटिसके पछाडि अनि हामी निर्वाचनमा जाउँ।
तर यो व्यवस्था चेन्ज गर्ने कुरा लगभग गर्दै गर्दा शान्तिपूर्ण पनि भन्ने, सडकमा निस्किने, आनन्दले बस्ने, सरकारसँग पनि नभिड्ने, प्रहरी सेनासँग पनि नभिड्ने भन्दै गर्दा विद्रोह बेगर व्यवस्था चेन्ज हुन्छ विश्वमा भएको छ? त्यति सजिलै यहाँ रुद्रीपाठ चण्डी पढेर परिवर्तन होला?
शान्तिपूर्ण विद्रोहले विश्वमा भएको छ। एकदमै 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 संसारमा शान्तिपूर्ण तौर तरिकाबाट जहाँ व्यवस्थाहरू परिवर्तन भए त्यहाँ लामो समयसम्म स्थायित्व भएको छ क्या। बेलायतमा राजा फर्काइसके पछाडि राजा फ्याँकौँ भनेर कहिले आन्दोलन भएको देख्नु भएको छ त? तपाईँले सुन्नु भएको छ आजसम्म? छैन नि, छैन नि। त्यहाँ देशवासीले बुझे नि।
त्यहाँका जनतालाई त तपाईँको आन्दोलन गर्ने फुर्सदै छैन, नेपालीहरू मात्रै अलिक फुर्सदिला हुन् कि भन्ने कुरा छ।
त्यो बेलाको कुरा गरेको जुन बेलामा बेलायती नागरिकहरूले राज संस्थाको आवश्यकता देखेर जब फर्काए त्यो बेला पछाडि त, त्यो बेला पछाडिको कुरा गरेको क्या। जति बेला उनीहरूले राज संस्था फर्काए नि, फर्काइसकिसके पछाडि राजालाई अब हामीले खेदौँ भनेर कहिले त्यहाँ आन्दोलन भएको छ र? उनीहरू केमा लागे भन्दा उनीहरू एउटा दिगो सरकार बनाउनतिर लागे, विकासमा लागे, होइन? त्यहाँ पछाडि उनीहरूले के त भन्दा नयाँ नयाँ कुरा इनोभेसन्समा लागे, आर्थिक क्रान्तिमा लागे नि उनीहरू। किन त भन्दा गभर्मेन्ट त स्थिर छ है, हामीसँग एउटा स्थायित्व छ है, भोलि हामीले गलत गऱ्यौँ भनेदेखि हामीलाई सच्याउने एउटा ठाउँ छ है भनेर उनीहरूले त्यो ठाउँ बनाए नि त। सबैभन्दा पहिला मेकानिजम राम्रो भयो भनेदेखि, क्यामेरा राम्रो भयो भने राम्रो तस्बिर खिच्छ नि, होइन? तपाईँको क्यामेरै राम्रो छैन भने तपाईँ र म बस्नुको यहाँ के हुन्छ? खालि त्यही क्यामेराकै विषयमा छलफल, क्यामेरै राम्रो छैन, क्यामेरै राम्रो छैन भन्नुपर्ने अवस्था आउँछ नि। त्यही भएर यो देशको सिस्टमै राम्रो छैन। यो देशको व्यवस्थाको परिवर्तन भन्नुभयो नि तपाईँले, व्यवस्थाको व्यवस्थालाई व्यवस्थित गर्ने, कुनै पनि म्यानेजमेन्ट भनेको के हो भन्दा सही ढङ्गले म्यानेज गर्नु हो नि त, होइन?
होइन जस्तै
व्यवस्थित व्यवस्थालाई व्यवस्थित गर्ने पो भनेको त। त्यो व्यवस्थित गर्नका लागि एउटा नेपाली जनताले, अब म तपाईँलाई तपाईँको लोकप्रिय मिडिया मार्फत भन्दैछु, अब नेपाली जनताले एउटा क्रान्ति, शान्तिपूर्ण क्रान्तिको आह्वान गर्दैछौँ। अब हामी त्यो क्रान्तिको नाम हुनेछ गौरवमय क्रान्ति।
तर यहाँ एउटा
नेपालीको गौरवमय क्रान्ति त्यो कस्तो खालको क्रान्ति हुन्छ त भन्दा त्यो क्रान्तिले संसारलाई, विश्वलाई कस्तो किसिमको क्रान्ति गरौँ भनेदेखि देश चाहिँ बन्दो रहेछ भनेर एउटा उदाहरण दिन्छ। र त्यो क्रान्ति के का लागि हुन्छ त भन्दा राजा र नेपाली जनता, नेपाली सेना र हाम्रा जति पनि देश छिमेकी देश सँगसँगै कूटनीतिक देशहरू छन् ती सम्पूर्ण देशहरूलाई आह्वान गर्ने किसिमको हुन्छ। हामीलाई हाम्रो किसिमको व्यवस्थामा अडिन देऊ।
तर नेपालका क्रान्तिकारी विजेता जुन परिवर्तनका संवाहकहरूलाई त दशा लाग्दो रहेछ, यो विश्वको इतिहासमा उल्टो हुँदो रहेछ नि त। अहिले क्रान्तिकारीहरू जेन्जीहरू सबै जेल पुगिसके, हिरासतमा छन्, जसले त्यहाँ दमन गर्यो, राज्य सत्ताबाट जसले युवा विद्यार्थीहरूलाई हत्या गरिसक्यो उनीहरू बाहिर खुलेआम हिँडिरहेका छन्। अब त झन् कुटी बनाउन थालिसके, त्यत्रो देख्नु भएन दरबार जत्रो कुटी।
हो, अब म तपाईँलाई के भन्छु भने हिंसात्मक तौर तरिकाबाट आएको क्रान्तिले कहिले पनि नतिजा दिँदैन। तपाईँ हिंसात्मक तरिकाबाट आएको, यदि हिंसाले समाधान दिन्थ्यो भने त 10 वर्ष जनयुद्ध गर्यो त प्रचण्डले, दियो त समाधान? दिएन नि त। अफ्रिकाका देशहरू अझै पनि पचासौँ वर्षदेखिको लडेका लडै छन् त, दियो त समाधान? दिएन नि। शान्तिले नै समाधान दिन्छ, एकताले नै समाधान दिन्छ। एकपटक यो देश पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, बनाउनु भयो, देश बनेन होइन, बनिसकेको छ देश। पृथ्वीनारायण शाहले देश बनाइसक्नु भएको छ। अब देशलाई व्यवस्थित गर्नु छ हामीलाई। त्यो देशलाई व्यवस्थित गर्नको लागि त्यो बेलामा बडा महाराज धीराजले के भन्नुभएको थियो? शक्ति कसको हातमा छ भन्नुभएको थियो। दुनियाँ जसदेखि रजाई हुन्छन् उसैलाई कजाई दिनु, जनताले जसलाई र जसलाई ठान्छन् त्यसैलाई के दिनु। उहाँ त कालु पाण्डेलाई देशको प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो नि, के भन्छ विराज बखतीलाई होइन, तर कालु पाण्डेलाई जनताले चाहँदा रहेछन् भनेर कालु पाण्डेलाई बनाउनु परेको परेन। भनेपछि त्यो बेलामै पृथ्वीनारायण शाह कति डेमोक्रेटिक हुनुहुँदो रहेछ त, होइन? उहाँले जहाँ जहाँ आक्रमण गर्नुभयो त्यो देश एकीकरणको अभियानमा त्यो ठाउँमा जस्तो परिस्थिति छ, जस्तो किसिमको सिस्टम छ, त्यो सिस्टमलाई चलाउनु भएन के। तर हामीले के गर्यौँ त भन्दा राजा फ्याँक्ने, राजसत्ता फ्याँक्ने न्युमा यो देशको मुटुलाई नै के गर्नुभयो त तपाईँले हल्लाइदिनु भयो क्या। जुन जगमा यो देश बसेको थियो नि त्यो जगलाई नै तपाईँले फ्याँक्न खोज्नुभयो क्या। अनि बस्छ? बस्दैन नि। हाम्रो जगमै प्रहार गरिएको छ। त्यसमा जानी नजानिकन तपाईँ हामी पनि प्रयोग भयौँ, जानी नजानिकन हामी पनि लहरमा लाग्यौँ, किनभने हामीलाई शिक्षा नै त्यस्तो किसिमको दिइएको थियो नि त। राजाहरू सामन्ती हुन्छन्, राजाहरू शोषकी हुन्छन् भनेर दिइएको थियो नि। तर असली सामन्ती र शोषकी त को रहेछ त भन्दा अहिलेका राजनीतिक दलहरू रहेछन्। राजनीतिक दलको नाममा आवरणमा आएका, सुधारिएको राणा शासन ल्याउनका लागि आएका, हिजो एकवटा एकल परिवार राणाले खान्थ्यो, अहिले तिनवटा दलले खाए नि। खाए पनि यस्तो तरिकाले खाए कि देशलाई हरारै छोडे उनीहरूले।
होइन, जस्तो अब देश राजाले नै बनाइसकेका हुन्, यसले अब व्यवस्थित गर्नुपर्छ भन्दै गर्दा अब फेरि यिनै दलले व्यवस्थित गर्ने, आज होइन भोलिलाई, एकपल्ट ओलीलाई भन्न थालिसक्यो एमाले, काङ्ग्रेस पनि त्यसै भनिरहेछ, उता माओवादी त अहिले विघटन भइसक्यो, अर्को तारा चिन्हवाला छ, उनीहरूले नि बनाउने होला नि त देश, होइन र अब?
होइन, उहाँहरू एब्सोल्युटली डेट एक्सपायर औषधि हो। उहाँहरू एब्सोल्युटली काङ्ग्रेस, एमाले, माओवादी उहाँलाई सुध्रेर आउने छुट छ होइन। ती तिनवटा बुढाहरूको जुनसुकै संयन्त्रको कुरा गर्नुहोस्, इन्क्लुडिङ माधव नेपाल, झलनाथ खनाल, यताउता तपाईँ जोसुकै जोड्नुहोस्, तिनीहरू डेट एक्सपायर औषधि हो। हामी समग्र सत्ताको परिवर्तनको कुरा गरिराखेका छौँ। त्यसमा तपाईँको आर्थिक प्रणाली देशमा कस्तो हुनुपर्छ, राजनीतिक प्रणाली कस्तो हुनुपर्छ, शिक्षाको प्रणाली कस्तो हुनुपर्छ, न्याय कस्तो हुनुपर्छ, संसद कसरी चुनिएर आउनुपर्छ, मन्त्रीहरू कस्तो हुनुपर्छ, होइन, तपाईँको चाहिँ वैदेशिक नीतिहरू, कुटनीति हाम्रो कस्तो हुनुपर्छ, यी सम्पूर्ण कुराहरूमा फेरबदल चाहिएको छ क्या हामीलाई। हाम्रो माटोमा के फलाउने, होइन, हामीले माटोबाट, हाम्रो माटोमा धान फलाउने कि एभोगाडो फलाउने कि टमाटर फलाउने कि सुन्तलाको खेती गर्ने, त्यो त हामीले तय गर्ने हो नि त। अब यो विधिले चाहिँ, यो प्रणालीले चाहिँ के गर्यो त भन्दा हाम्रो हरेक तन्तु तन्तुमा चाहिँ सम्पूर्ण रूपमा अरूले शासन गर्न थाले क्या। र फलस्वरूप के भयो त भन्दा देश हार्यो। 24 गते भदौ 23 र 24 गते त्यो जेन्जी युवाहरूमाथिको दमन होइन, देशमाथिको दमन हो नि, देश हारेको दिन हो नि, होइन। र हराए जेन्जी युवाहरूले, कसलाई हराए? संसद भवन जल्यो, संसदहरूलाई हराए। हेर्नुहोस् है, राज्यको तिनवटा अङ्ग, न्यायपालिका जल्यो, न्यायपालिका हार्यो, किनभने केही गल्ती कमजोरी नभइकन त त्यो जलेको छैन नि। सिंहदरबार जल्यो, केही गल्ती कमजोरी नभइकन त सिंहदरबार जलेको छैन नि त। भनिसके पछाडि राज्यका तीनवटै अङ्गहरू र त्यस्तै संवैधानिक अङ्गहरूको कुरा गर्नु छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ के भएको छ, तोडफोड भएको छ। हरेक सरकारी कार्यालयहरूमा छ, वडा कार्यालयमा जनताले विद्रोह गरेको छ। भनेपछि यो सिस्टम कसरी रह्यो त? तपाईँ भन्नु न, जनताले हरेक वडा कार्यालयमा, नेताको घरमा, होइन, कालो करतुत गरेर सम्पत्ति कमाउनेहरूको घरमा आगो लगाएको छ भनेपछि जनतालाई यो मन परेको रहेछ त? होइन रहेछ नि त। होला त्यहाँ घुसपैठ भयो होला, तर जनताले यो सब कुराको विचार गरेर बसिराखेको थियो। भनेपछि अब यो सबै विद्रोहलाई चाहिँ के गर्ने त? धुलिसात बनाउने, यो सबै विद्रोहलाई सिद्ध्याइदिने कि एउटा नयाँ सङ्कल्पका साथ, नयाँ आइडियाका साथ देशलाई दिगो स्थायित्वतिर दिनेतिर लाग्ने त? यहाँ देशमा देखिएको तिनवटा शक्ति, एउटा राज संस्था समर्थित शक्ति, एउटा राजनीतिक दलको शक्ति र एउटा जेनजी पुस्ताको शक्ति आयो। यो तीनटा शक्तिलाई समायोजन गरेर तपाईँ जबसम्म लिएर जानुहुन्न तबसम्म यो देशमा कहिले पनि शान्ति हुँदैन।
तर अब तपाईँको देश जल्दै गर्दा, नेपाल आमा रुँदै गर्दा, देशै नरहने स्थिति हुँदै गर्दाखेरि राजाले पनि दह्रो खुट्टा टेक्नु पर्थ्यो, शासन सत्ता हातमा लिनु पर्थ्यो, त्यहाँनिर कमजोरी भयो, राजाले खुट्टा कमायो भन्ने आरोप आयो नि त पछिल्लो समय।
होइन, गलत कुरा भन्नुभयो तपाईँले। जेनजी आन्दोलन राजा ल्याउनको लागि भएकै थिएन नि। जेनजी आन्दोलन राजा ल्याउनको लागि भएको थियो त थिएन नि। जेनजीहरूको एउटा विद्रोह के थियो त भन्दा भ्रष्टाचार अति चरम भयो। उहाँहरूले बुझेको जे थियो त्यसैमा विद्रोह गर्नुभयो। भ्रष्टाचार चरम अति भएको छ। उहाँहरूलाई भ्रष्टाचार कसरी निवारण गर्ने त्यो पनि त थाहा थिएन। मात्र के थियो भने भ्रष्टाचारले हाम्रो देश सिद्ध्यायो, होइन? यो प्रणालीको विरुद्धमा हो नि त, किनभने भ्रष्टाचार त यो प्रणालीले ल्याएको हो नि त, यो गणतन्त्रले ल्याएको हो नि त, यो संवैधानिक व्यवस्थाले ल्याएको हो नि त। यो त यो सिस्टमको त डिएनएमै भ्रष्टाचार छ। यसले त हरेक नेपालीलाई भ्रष्ट बनाइरहेको छ। तपाईँ कुनै सरकारी कार्यालयमा जानुभयो भने तपाईँको अहिले युट्युब च्यानल नै दर्ता गर्न जानुभयो भने पैसा नखुवाइकन तपाईँको युट्युब च्यानल दर्ता भएछ भने मलाई भन्नु न, मरे पनि केही काम पैसा नखुवाइकन हुँदैन। त्यो त हरेक युवाले विद्रोह गरेको त त्यसको लागि उसले जे बुझेको थियो त्यो, उसले नबुझेको कुरो चाहिँ के थियो त भन्दा भ्रष्टाचार मात्रै र चाहिँ सरकार परिवर्तन गर्नु मात्रै देशको समस्या को समाधान होइन भन्ने चाहिँ उसले बुझेको थिएन। अहिले आएर बुझ्यो। अहिले आएर के बुझ्यो त भन्दा ओहो, सरकार र सत्ताको बीचमा त धेरै फरक हुँदो रहेछ, सत्ता चाहिँ कसरी चल्दो रहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछन् युवाहरू। बिस्तारै बुझेर के गर्दैछन् त भन्दा देशमा त एउटा स्थायित्वको लागि त राज संस्थाको आवश्यकता पर्दो रहेछ, होइन? तपाईँलाई के त भन्दाखेरि फेरि हामीले प्रजातन्त्रको विरोध गरेका नि, यहाँ एउटा अफवाह के फैलाइँदैछ त भन्दा राज संस्था आउने बित्तिकै यहाँ मिडियाहरू बन्द हुन्छन्, होइन? राज संस्था आयो भनेदेखि भोलि के त भन्दा कसैले बोल्न पाइँदैन, पढ्न पाइँदैन, लेख्न पाइँदैन। यस्तो मूर्ख तर्क गर्नेहरूसँग के लाग्छ, होइन? संसारको सबैभन्दा शक्तिशाली देश र प्रजातन्त्रको जननी देश बेलायतमा राज संस्था छ। त्यहाँका मान्छे कति बुद्धिजीवी होलान्, होइन? त्यहाँका मान्छेको सोच कस्तो होला, त्यहाँका मान्छे र हामी बीचमा तुलना गरौँ त त्यस्तो हाई क्लासको नागरिकहरूले राजालाई किन संरक्षण गरेर आएको?
अझ त्यो त फालेर पनि अहो फेरि देश बचाउन त राजै चाहिँदो रहेछ भनेर फेरि फिर्ता ल्यायो नि।
त्यो त हो। अब म तपाईँलाई के जोड्छु भने बेलायतमा जस्तै होइन, स्पेनमा पनि त्यसरी नै राजा फ्याँकिएको, होइन? त्यस्तै ग्रिसमा पनि राजा फ्याँकिएको, कम्बोडियामा पनि राजालाई फ्याँकिएको। यी देशहरूमा राजालाई फ्याँकिसके पछाडि फेरि राजा ल्याउनु पर्ने कारण किन भनौँ त? ठ्याक्कै नेपालको स्थिति त्यही अवस्थामा छ। यसरी नै राजा फ्याँकिसके पछाडि यिनै केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जस्तै मान्छेहरूको उदय भयो र सत्तामा के गरे त भन्दा उनीहरूले आफ्नै छोरी, चेली, बेटी को हुन्छन्, गर्लफ्रेन्ड सबैलाई लिएर आए, आफ्नो सालो, भाइ, भतिजो, आफ्नो पार्टीको, होइन? उनीहरूले के गरे त भन्दा देशलाई चाहिँ के गर्ने त भन्दा चिरा चिरा पारेर भाग लगाएर खाने, भागभन्डामा राजनीति, राजनीतिमा भागभन्डा, होइन? भागभन्डाको राजनीति गर्न थाले। देश कमजोर हुँदै गयो, होइन? त्यहाँ सचेत थिए मान्छे र उनीहरूले के बुझे भने ओहो, यसरी त देश कमजोर हुँदो रहेछ। त्यहाँ पनि देशले हार्यो। अहिले जसरी हाम्रो देश हारेको छ ती देशहरूमा पनि देश हार्यो। अनि जनताहरूले के गरे त भन्दा अब देशलाई जिताउनु पर्छ। त्यो देशलाई जिताउनको लागि उनीहरूले के सङ्कल्प गरे त भन्दा अब हामीलाई एउटा दह्रो संस्था चाहिँदो रहेछ भनेर उनीहरूले राज संस्था फर्काए। राज संस्था फर्काउँदै गर्दाखेरि ग्रिसमा चाहिँ जनमत सङ्ग्रह गरेर ल्याएको देखिन्छ, अरू देशहरूमा जनमत सङ्ग्रह होइन, जनताको शक्तिबाटै बलबाटै आएको छ। त्यही भएर हामी के चाहन्छौँ भने हामी नेपालीहरू पनि बेलायती जस्तो, स्पेनीहरू जस्तो, कम्बोडियाका मान्छेहरू जस्तै एकदमै के गरौँ त भन्दाखेरि अलिकति सुझबुझका साथ। हेर्नुहोस् त, कम्बोडियामा गृहयुद्ध थियो नि, त्यो गृहयुद्ध पछाडि कम्बोडिया आज गृहयुद्धमा छ कि विकासको चरणमा छ त, होइन? अब तपाईँ हामीले पनि अध्ययन गर्न सक्छौँ नि त, बेलायत कस्तो अवस्थामा छ त, स्पेन शक्तिशाली देश हो नि त युरोपको, त्यस्तै नर्वेलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, होइन? ती देशहरूमा मान्छेले बोल्नै पाएका छैनन् त। निरङ्कुश अवस्थामा पनि, निरङ्कुश व्यवस्था भएका देशहरूमा पनि राजा छन्। जस्तै तपाईँले साउदी अरबमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, के कतारको जनताले बोल्न पाएका छैनन्? देशको विरुद्धमा काम गर्न चाहिँ दिँदैन कतारमा। कानुन दण्ड के छ त भन्दाखेरि एकदम कडी कडाउ छ, तर त्यहाँका जनता त धनी छन् नि। संसारको सबैभन्दा धेरै आम्दानी भएका देशका नागरिकहरू कहाँ कहाँ छन्? कतारका छन्। त्यहाँ को छ? राजा छ। साउदी अरबलाई हेर्नुहोस्, होइन? भनेपछि यो फ्याक्टर चाहिँ के हो त भन्दा डेमोक्रेसी एउटा सिस्टम हो, गणतन्त्र सिस्टम होइन। यो हामीले बुझ्नुपर्छ। डेमोक्रेसी रिपब्लिक भनेको चाहिँ सिस्टम होइन, यो सब सिस्टम हो। डेमोक्रेसी चाहिँ के हो त? सबभन्दा पहिलो प्राथमिकता हो। र डेमोक्रेसी राजा सहितको पनि हुन्छ, राजा नभएको पनि हुन्छ। रिपब्लिक पनि निरङ्कुश पनि हुन्छ, ऊ डेमोक्रेटिक पनि हुन्छ। उत्तर कोरियामा रिपब्लिकन नै छ नि त, होइन त? त्यहाँ के छ, कस्तो शासन छ त? अफ्रिकामा पनि के भन्छ चाहिँ रिपब्लिक नै छ नि त, डेमोक्रेसी छ कि छैन त्यहाँ? र सबभन्दा पहिलो फ्याक्टर चाहिँ के हो त भन्दा, शर्त चाहिँ के हो त भन्दा प्रजातन्त्र हो। यहाँ लोकतन्त्र भनेर भजाएर खाएका छन्, शब्दमा खाएका छन्, होइन, शब्दमा खाएका छन्।
जनताको शासन भन्ने, नेताले शासन गर्ने, दमन गर्ने, यहाँ चाहिँ त्यो लागु भयो।
होइन, पढे लेखेका बाठा चोट्टा बट्टाहरूले वा चाहिँ उच्च जातको भएको कारणले गर्दाखेरि खाएका छन् क्या त्यहाँ बसेर, होइन। राज्यको सबभन्दा ठुलो दोहन कुनै व्यवस्थामा भएको छ भने त्यो गणतान्त्रिक व्यवस्थामा भएको छ। राज्य चरम अस्थिरमा कहिले भएको छ भनेदेखि यो 17-18 वर्षको पिरियडमा भएको छ।